आज हिल तृणमूल कंग्रेसका नेता एनबी खवासले प्रेस मार्फत जानकारी दिएका छन् कि हिज जलपाइगुडी स्थित कवाखालीमा प्रधानमन्त्री नरेन्द्र मोदीले चुनावी जनसभामा गोर्खाको लागि एउटा कुरा नबोलेकोमा बीजेपीलाई समर्थन गर्नेहरूलाई हजारपल्ट सोच्नुपर्छ। साथै नेशनल रेजिस्ट्रेसन अफ सिटिजनसिपको घोर विरोध गर्दै एनआरसी एउटा जातिलाई लिएर हुन्छ कि क्षेत्रलाई लिएर हुन्छ भन्ने प्रधानमन्त्रीलाई प्रश्न राखेका छन्।
उहाँको वक्तव्य थियो र धेरै पहाडवासीलाई यो गठबन्धन छ, गठबन्धनको हाम्रो सहयोगी साथीहरूले पनि धेरै आशा राखेको थियो केही न केही बोल्छ भनेर, अनुहार उज्यालो गरेर पहाड आउनु भनेर, तर अनुहार अँध्यारो गरेर फर्किनु पर्यो। र विगत 2014मा गोर्खाको सपना मेरो सपना भनेको थियो अनि म्यानिफेस्टोमा long pending issues of Gorkhas and Adivasis भनेर लेखिएको थियो। तर यसपालि त त्यो पनि पाउनु साह्रो पर्यो। गोर्खाको लागि एउटै कुरो बोलेन र बडा दुःखको कुरा हो। र यो चाहिँ अब बीजेपीलाई सघाउने हाम्रो सहयोगी साथीहरूले चाहिँ सोच्नुपर्ने, एकपल्ट होइन हजारपल्ट सोच्नुपर्छ, अब सोच्नुपर्ने विषय आयो। अनि जुन प्रकारले एनआरसीको कुरा गर्यो कि गोर्खाहरू चाहिँ ढुक्कै भएर बस्दा हुन्छ, एनआरसी लागू हुँदैन भने, यसमा हाम्रो घोर विरोध चाहिँ के छ एनआरसीको भन्दाखेरि जुन नरेन्द्र मोदीले भन्यो कि गोर्खाहरूलाई एनआरसी लागू हुँदैन, ढुक्क बस्नुपर्छ भनेर, प्रश्न एउटा नरेन्द्र मोदीज्यूलाई हाम्रो यहाँबाट छ कि यो एनआरसी चाहिँ एउटा जातिलाई लिएर हुन्छ कि एउटा क्षेत्रलाई लिएर हुन्छ? एनआरसी लागू गर्दा त्यहाँ आसामिसलाई लागू भएन एनआरसी, यो त एउटा क्षेत्रलाई लिएर हुन्छ। त्यो क्षेत्रमा जति पनि बसोबासो गर्नेहरू हुन्छ उनीहरूलाई लागू हुन्छ अनि उनीहरूले एनआरसी एप्लाई गर्नु पर्यो, मतलब सिटिजनसिपको लागि उनीहरूले एप्लाई गर्नु पर्यो, नेसनल सिटिजन त्यो पर्टिकुलर स्टेटको लागि चाहिँ उनीहरूले एप्लाई गर्नुपर्छ। अनि एप्लाई गरिसकेपछि चाहिँ उनीहरूको पछिबाट जसको डकुमेन्ट पुरा हुँदैन, कम्प्लिट हुँदैन, उनीहरू डी भोटर हुन्छ। अब यहाँ राष्ट्रिय कवच छ हाम्रो गोर्खाको लागि, यसले गोर्खालाई भेट्दैन भन्दैछ, गोर्खालाई यसले भेट्दैन भन्दैछ। त आज एनआरसी राष्ट्रिय कवच भन्दैछ है, आसाम पनि भारतभित्रै पर्छ है। त आसाममा एनआरसी लागू गर्दा 1.5देखि 2 लाख भोटर्स गोर्खाहरू भोटर्सलाई एनआरसीभित्र डी भोटर्समा परेको, डाउटफुल भोटर्समा परेको छ। तीमध्ये 16 जनाले एनआरसी आसाममा लागेपछि 16 जनाले आत्महत्या गरेको छ, 2 जना गोर्खाहरू छ आत्महत्या गर्नेहरू। त्यो राष्ट्रिय कवचले काम गर्यो त? राष्ट्रिय कवचले काम गर्यो त? अब यहाँ मोदीको सपना मेरो सपना अथवा सरी गोर्खाको सपना मेरो सपना भन्दाखेरि भोलि बिहान चाहिँ डी भोटर लिस्टमा परिरहेको हुन्छ नि हामी, फेरि भोलि बिहान चाहिँ हामी डी भोटर लिस्टमा परिरहेको हुन्छ। एउटा प्रश्न। अनि अर्को एउटा कुरा के छ भने गोर्खालाई भेट्दैन, गोर्खालाई छुँदैन कि यस्तो हुनसक्छ? सपोज मानिलिनुहोस् एनआरसी बङ्गालमा लागू भयो, यसलाई गोर्खाले भेट्दैन भनेपछि हामीले एप्लाई गर्नु भएन, नेसनल रेजिस्टर्समा हामीले एप्लाई गर्नु भएन। एप्लाई नगरेपछि के हुन्छ त? हामी त्यो नेसनल सिटिजन रेजिस्टरभित्र हामी पढ्यौँ नपरेपछि त हामी इन्डियन सिटिजन भएनौँ त फेरि। अब जस्तै एनआरसी अहिले आसाममा छ, जब एनआरसी आसामको कतिवटा विवादहरू भइरहेको छ कि हो, जब कम्प्लिट हुन्छ, कम्प्लिट भएपछि उनीहरूले नागरिक प्रमाणपत्र पाउँछ।